हेलो साथीहरू, नमस्ते। हजुरलाई चाहिँ म आज यो बिहानको शुभ बिहानीको साथसाथमा ड्रागन फ्रुटको भिडियो बनाएर देखाउन गइरहेको छु साथीहरू, हेर्नुहोला। अहिले मर्निङ 5 o'clock यानि कि 5 मात्रै बज्दैछ। ड्रागन फ्रुट फुलेर चाहिँ एकदमै सेतै भइरहेको छ। यो चाहिँ रेड ड्रागन हो, ड्रागन फ्रुट हो, त्यो धेरै फुलिरहेछ। मैले चाहिँ हजुरलाई भिडियो बनाएर चाहिँ युट्युबमा लगाएर देखाउन गइरहेको छु। साथीहरू, मन पर्यो भने भिडियो लाइक, कमेन्ट अनि च्यानल सब्सक्राइब गर्नु होला प्लिज। हेर्नुहोला कति सुन्दर फुलेको छ ड्रागन फ्रुट है साथीहरू। म अर्को साइडबाट पनि देखाउने छु हजुरहरूलाई। यो अहिले चाहिँ इनसाइडमा देखाउँदैछु, यसको आउटसाइडबाट देखाउँछु कस्तो सुन्दर फुलेको छ भनेर हजुरले हेरेर नै भन्नु सक्नुहुनेछ। अहिले बिहानको मौसम छ, हल्का हेर्नुहोस् आकाशमा पनि रमाइलो छ, पानीहरू टिप्काइरहेको छ, सानो सानो पानी थोपाहरू झरिरहेको छ, फुलहरू पनि सुन्दर फुलेको छ। यो चाहिँ डबल फुलमा मुनि चाहिँ अरू फुलहरू पनि छ ड्रागन फ्रुटको साथसाथमा। साथीहरू, हजुरहरूलाई अब फ्रन्टबाट देखाउने छु। ल साथीहरू, फ्रन्टबाट पनि हेर्नु होला, यति धेरै फुलेको छ, यति धेरै ड्रागन फ्रुट अनि फुलहरू पनि अहिले मर्निङ टाइम छ। यो चाहिँ सेकेन्ड रोड हो, अगाडि हाइवे छ, हाइवेमा गाडीहरू पनि त्यति चलिरहेको छैन अहिले, बिहानै भएको कारणले पानी पनि पर्दैछ हल्का। ड्रागन फ्रुट हेर्नु होला साथीहरू, यो फ्रन्ट साइडमा यसको चाहिँ लामो लामो बाहिर निक्लेको कारणले गर्दाखेरि मैले राम्रो भिडियो बनाउन सकिनँ साथीहरू। पाक्दा पनि यस्तै हुन्छ, टिप्नु पनि अप्ठ्यारो हुन्छ, डिलमा हुन्छ, फेरि लडी झर्ने पनि खतरा पनि हुन्छ साथीहरू। कोही फुल्नु बाँकी यत्तिकै धेरै छ, कोही फुलेर सेतै भएको छ ड्रागन फ्रुट। हेर्नुहोस् है साथीहरू, यति राम्रो फुलेको छ, हावाले पनि हल्का हल्लाइरहेको छ, पानी सिमसिम परिरहेको छ। हाम्रो यहाँको मौसम एकदमै राम्रो भएको छ, पानी पनि परिरहेको छ, हल्का हल्का मौसम छ, हावाले फुलहरूलाई हल्लाइरहेको छ साथीहरू। यो फुल फुलेको चाहिँ एक महिना दिनमा चाहिँ टक्कै यो ड्रागन फ्रुट चाहिँ पाक्छ है। रेडमा हो यो चाहिँ, रेड व्हाइट अनि तपाईँको हल्का येलो टाइपको पनि यो ड्रागन फ्रुट हुँदो रहेछ। तर मेरोमा चाहिँ सबै रेड छ, एक ड्याङ व्हाइट छ, त्यो चाहिँ कता छ यो साइड यो कर्नरतिर छ। र यो चाहिँ ड्रागन फ्रुट चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हो, हजुरहरूलाई पनि जानकारी छ नै होला। ड्रागन फ्रुट चाहिँ कुनै पनि बिरामीले खाँदाखेरि हेल्थको लागि एकदमै राम्रो हुने, विशेष गरी क्यान्सरको बिरामीलाई पनि ड्रागन फ्रुटले चाहिँ काफी धेरै राहत दिन्छ, हेल्थको लागि साथ दिन्छ। त्यही भएर हजुरहरूले थोरै गमला पट या केहीमा पनि हजुरले रोप्नु सक्नुहुनेछ, छतमा, बरन्डामा कहीँ पनि राख्नु सक्नुहुन्छ। मेरो बरन्डामा पनि यति धेरै फुलेको छ तल। अहिले मैले यता हजुरलाई यो चाहिँ माथि छतको बनाएर देखाइरहेको छु, भिडियो बनाउनु गइरहेको छु साथीहरू। यो माथि पनि छ, उता यो इनसाइडबाट गरेको छु, फ्रन्ट साइडमा धेरै छ साथीहरू, खिच्नु चाहिँ अप्ठ्यारो भएर मैले भिडियो बनाइनँ। उतापट्टि हेर्नुहोस्, यता पनि त्यति नै छ। अब यो नेक्स्ट फुल, यो फुल्नु थाल्यो र अर्को फेरि हेर्नुहोस् न फलेर यो फेरि गोटी बस्न थाल्यो। टक्कै सिजन यिनीहरूको मिल्छ। यो पाक्दाखेरि अर्को चाहिँ ठ्याक्कै फुल्नु थाल्छ साथीहरू। अब यसको एकै सिमलमा सबै फल्ने होइन, यो फल्छ फेरि पाक्छ, अर्को फल्दै गर्छ। अब यो पाक्दाखेरि यो यिनीहरू फेरि फल्नुलाई ठिक्कै हुन्छ। यसरी छ, यो चाहिँ 6-7 सिजनसम्म फुल्छ। हेर्नुहोस् है, यहाँ पनि दानाहरू यसरी यसरी फुल्नुको लागि रेडी हुँदैछ। यो फल्यो, एक दिन अगाडि फुलेको थियो, यो चाहिँ यसरी टिपिदिएको यो पानीले मौसमले गर्दाखेरि निक्लिन्छ फुल्छ भनेर हेर्नु होला। यसरी एउटा फुलिसकेर ओइलिसक्दा अर्को निक्लिसकेको हुन्छ, एउटा पाक्दाखेरि अर्को फुलेर तयारी हुन्छ साथीहरू। माथि चाहिँ हेर्नुहोस् न, एकै जग्गामा तिनवटा ठुल्ठुलो फल लाग्यो, फल्नुलाई रेडी हालतमा छ। एकदमै राम्रो हुन्छ साथीहरू। ड्रागन फ्रुट चाहिँ हजुरहरूले पनि रोप्नु होला है घरमा, हजुरलाई सबैजना सजेस्ट गर्छु। मेरो नजिक हुने साथीहरूलाई त म यतिकै फ्री गिफ्ट दिन्छु।
एउटा दुइटा, धेरै चाहिँदैन बिउहरू। मैले यो किनेर टाढोबाट 200 रुपियाँ पिस छोटा छोटा लिएर रोपेको थिएँ, सानो सानो। अहिले चाहिँ बढेर मेरो चाहिँ छतभरि यति धेरै फैलिएको छ साथीहरू। ओके साथीहरू, हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गर्नु होला। Thank you, bye bye, bye bye साथीहरू, bye bye, have a good day.